Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with Izma.
दर्शकवृन्द नमस्कार। आइसिआइडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम यसै समयमा तपाईहरूमाझ प्रस्तुत हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग ट्राफिक नियम सम्बन्धी तयार पारिएको रिपोर्टसँगै एनसीसी ब्याङ्कका बोर्ड अफ डाइरेक्टर विष्णु धितालसँग हाम्रा सहकर्मी शिव अधिकारीले गरेको कुराकानीको प्रसङ्ग छ। सुरुमा हेरौँ यो रिपोर्ट।
सडक क्षेत्र बढ्न नसक्नु, सवारी साधनको चाप बढ्दै जानु, सडक प्रयोगकर्तामा चेतनाको कमी हुनु लगायतका कारणले सडक झनै असुरक्षित बन्दै गएको छ। कतिपय सवारी नियम भनेको चालकको लागि हो, उनीहरूले मात्रै पालना गर्नुपर्छ भन्ने आम मान्यताका कारण पनि समस्या झनै बढ्दै गएको छ। ट्राफिक नियम सर्वसाधारणको लागि होइन भन्ने धारणा पनि छ र कतिपयलाई ट्राफिक नियम भनेकै के हो र किन पालना गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा भएको पाइँदैन। सामान्य रूपमा ट्राफिक नियम भनेको के हो, किन पालना गर्नुपर्छ, सडक दुर्घटना कम गराउन ट्राफिक प्रहरी, चालक, यातायात व्यवसायी र राज्यले के गर्नुपर्छ भनेर राजधानीमा संयुक्त यातायात सञ्चालक समितिले प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। सोही कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले यातायात मजदुर र यात्रुबीच सुमधुर सम्बन्ध कायम गर्न सबै पक्षको सहभागितामा ट्राफिक नियम सम्बन्धी प्रशिक्षण अभियान सुरु गरिएको जानकारी दिनुभयो।
राष्ट्रिय रूपमै मजदुरहरू अनुशासित अलि भएनन् र मजदुरहरूबाट चाहिँ यातायातसँग प्रत्यक्ष जनतासँग प्रत्यक्ष रूपमा सरोकार रहेको यातायात क्षेत्र मजदुर र यात्रु उपभोक्ता बीच नै पहिलो चाहिँ भेटघाट हुन्छ। त्यो भेटघाट हुने क्रममा यात्रुहरू सवारीमा चढ्छन् र चालकहरू परिचालकहरूसँग मजदुरहरूसँग पहिलो भेट हुन्छ र त्यो पहिलो भेटको अवसरमा चाहिँ अलिकति बोली वचनहरू, अलिकति व्यवहारहरू अलिक सभ्य ढङ्गका भएनन् भन्ने कुराको देशव्यापी रूपमा केही उठिरहेको अवस्थामा आज यो संयुक्त यातायात सञ्चालक समिति, यो मेरो मातृ संस्था पनि हो। यो संस्थाबाट यो कपनको क्षेत्र, यो ग्रामीण क्षेत्र, राजधानीको नजिक रहे पनि ग्रामीण क्षेत्रमा रहेको यो चुनीखेल क्षेत्रको प्राङ्गणबाट यो चाहिँ यो ग्रामीण भेगबाट सबै संयुक्त यातायात सञ्चालक समितिका चालक परिचालकहरूलाई ट्राफिक महाशाखाको प्राविधिक टोली सहितको टोली ल्याएर एउटा प्रशिक्षण कार्यक्रमको आजबाट अभियान राष्ट्रिय अध्यक्ष नै ल्याएर यो कार्यक्रमको अभियान सुरु गरेका छौँ।
सडक प्रयोगकर्ता, यातायात व्यवसायी, त्यसमा आबद्ध मजदुर, ट्राफिक प्रहरीलाई सहभागी गराएर सुरु गरिएको अभियानले जनचेतना अभिवृद्धि हुने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
जो अभियानले मजदुर चालकहरूमा चाहिँ एउटा जनचेतना चेन्ज हुने र यात्रुहरूसँगको मैत्री व्यवहार गर्ने, सवारी साधनलाई सफा सुग्घर राख्ने र सवारीमा फोहोर मैला हुन नदिने र ट्राफिक नियमहरूलाई पनि व्यवस्थित रूपमा मानेर एउटा ट्राफिक ऐन कानुनमा पनि रहेर काम गर्नको लागि एउटा ओरिएन्टेसनको सुरुवात यहाँबाट थालेको। यसको उद्देश्य मकसद भनेको यही छ, अनुशासित चालक परिचालक र मजदुरहरूलाई अनुशासित पार्ने, यात्रु मैत्री व्यवहार बनाउनको लागि यो कार्यक्रम हो।
नेपालमा भित्रिएका सवारी मध्ये सार्वजनिक यातायात सर्वसाधारणको सेवामा बढी उपयोगी छ। यातायातका साधनहरूको आयात अनियन्त्रित र असन्तुलित हुनु, सडकमा खाल्डाखुल्डी हुनु, सडकको अवस्थाको अनुगमन नहुँदा यातायात व्यवसायीसँगै यात्रुले विभिन्न समस्या भोग्नु परिरहेको बेला ट्राफिक नियम सम्बन्धी प्रशिक्षण कार्यक्रम राखिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
सरकारी निकायहरूले पनि के भन्छ भने सडकको अवस्थाको बारेमा पनि उहाँहरूले पार्किङ, गाडीका पार्किङ कहाँ गर्ने र राष्ट्रिय रूपमा बस पार्कको वातावरण सरकारले पनि व्यवस्थापन गरिदिनु पर्ने र जथाभावी ढङ्गबाट सडकहरूमा खाल्डा परेका छन्, यी आदि इत्यादि व्यवस्था बिग्रिएका छन्, यी सबै कुरालाई सरकारी निकायबाट पनि गरिदिनु पर्ने र समग्र पब्लिकलाई पनि फाइदा हुने सोचका साथ यो कार्यक्रम राखिएको छ।
सडक दुर्घटना न्यूनीकरण गर्न हामी सबैको साझा दायित्व आवश्यक छ। दिनानुदिन यातायातको साधन बढे पनि सडक तथा पूर्वाधारको विकास नहुँदा समेत दुर्घटना बढेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक मिलन बस्नेत बताउनुहुन्छ।
छुट्टै किसिमको सवारी लेन होस्, त्यसमा चाहिँ अलगै प्रकारबाट यात्रुहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सुगम प्रकारबाट पुग्न सकुन्, त्यस्ता खालका बसहरू सञ्चालन हुन्। र त्यसको अलावा चाहिँ बाटोमा पनि अब जस्तो कि अब जुन छ अब अहिलेसम्म हाम्रो राजधानीको कुनै पनि उसमा सडकमा चाहिँ फ्लाइओभरहरू छैन र हुनपर्ने अनुसारको चाहिँ बाटोको अवस्था छैन, पार्किङको अवस्था छैन। यी विविध कारणहरूले गर्दाखेरिमा दुर्घटना भइरहेको छ।
सडक यातायात सबै नेपालीको यात्राको माध्यम हो। सडकमा गुड्ने यातायातका साधनमा कार्यरत चालक तथा सहचालकलाई असल चालक बनाउन संयुक्त यातायात सञ्चालक समितिले ट्राफिक नियम सम्बन्धी प्रशिक्षण कार्यक्रमको आयोजना गरेको अध्यक्ष भरत तिमल सिन्हा बताउनुहुन्छ।
चालक कुन वर्गबाट आइरहेको छ, परिचालकहरू कुन वर्गबाट आइरहेको छन्, कस्तो प्रकृतिबाट आइरहेका छन्, कस्तो प्रवृत्तिबाट आएका छन्, तिनलाई हामीले साँच्चीकै एउटा असल नागरिक, असल चालक, असल सहचालक बनाउन हामीले चाहेका छौँ। यो कार्यक्रमको उद्देश्य पनि यिनलाई असल चालक बनाउनको निम्ति हामीले प्रयत्न गरेका।
ट्राफिक नियम सम्बन्धी प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका चालक प्रेमबहादुर तामाङ र संयुक्त यातायात सञ्चालक समितिका व्यवस्थापक कुमार कार्की कार्यक्रमबाट धेरै कुरा जान्ने मौका पाएको बताउनुहुन्छ।
यस्तो कार्यक्रम राख्नु भनेको धेरै राम्रो हो। व्यवसायीले सबभन्दा ड्राइभर खलासीले पनि भनौँ, चालक चालकलाई पनि धेरै फाइदा हो। अनि उयो व्यवसायले पनि धेरै फाइदा छ। यसो प्रशिक्षण दिँदाखेरि टाइम टाइममा यसरी गर्दाखेरि धेरै राम्रो हुन्छ।
समस्यालाई सल्भ गर्नका लागि सबैजनाले चाहिँ अगाडि बढ्नुपर्छ, चालक, परिचालक, व्यवसायी होइन, हामी कर्मचारी, अब राष्ट्रिय स्तरको चाहिँ अब मिडियालाइजहरू होइन, सबैजनाले सहयोग गर्नुपर्छ भन्ने कुरा छ।
ट्राफिक प्रहरी, यातायात व्यवसायी, मजदुर, स्थानीयवासी सहभागी भएको कार्यक्रममा यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित र अनुशासित रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भनेर छलफल समेत भएको थियो।
दर्शकवृन्द, सडक प्रयोगकर्ता, चालक, सहचालक लगायत सरोकारवाला सबै निकायलाई ट्राफिक नियमसँगै अन्य विभिन्न विषयमा जानकारी लिनुपर्छ। यातायात क्षेत्रलाई व्यवस्थित तवरबाट सञ्चालन गर्न सबै सरोकारवालाको सहकार्य आवश्यक छ। दर्शकवृन्द, एनसीसी ब्याङ्कका बोर्ड अफ डाइरेक्टर विष्णु धितालसँग हाम्रो सहकर्मी शिव अधिकारीले गरेको कुराकानी हेरौँ अबको प्रस्तुतिमा।
गत हप्तादेखि एनसीसी ब्याङ्क र त्यससँग गाभिएका संस्थाहरू बीचको एकीकृत कारोबार समेत सुरु भएको छ। आज हामीले यही विषयमा कुराकानी गर्नका लागि एनसीसी ब्याङ्कका बोर्ड अफ डाइरेक्टर विष्णु धिताललाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
मैले सुरुमा एउटा कुरा जोड्न चाहेँ, यहाँ ब्याङ्कर सँगसँगै यहाँ काङ्ग्रेसको एउटा जुझारु नेता पनि हुनुहुन्छ र यति बेला तपाईँलाई सोध्नै पर्छ, हामीले तरलताको ठुलो अभाव अवस्था खेपिराखेका छौँ। जुन कुरा राजनीतिसँग पनि जोडिएको छ, अर्थसँग पनि जोडिएको छ, अन्य विषयसँग पनि जोडिएको छ। यो तरलताको अभाव कहिलेसम्म हुन्छ?
तरलता अभाव कसरी भयो मान्छेहरूलाई इन्क्वायरी पनि छ, किन भयो होइन? एउटा चाहिँ लिक्विडिटी क्रन्च अथवा चाहिँ क्रेडिट क्रन्च होइन, लोनको अभाव अनि तरलता अभाव होइन, ब्याङ्कमा पैसा किन भएन, पहिलो मान्छेहरूलाई त्यतातिर जागरुक छ। दोस्रो यो चाहिँ कहिलेतिर अब इन्डिङ होला तपाईँले भनेको चाहिँ, दोस्रोमा चाहिँ मलाई लाग्छ दोस्रै तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ यो धेरै लामो जाँदैन, यो चाहिँ लामो जाँदैन, यो छिटै मलाई लाग्छ।
आत्तिसकेका छन् मान्छे,
अब सरकारले खर्च नगरे हुनाले समस्या उत्पन्न भएको किन त भन्दा एउटा त सरकारले खर्च गरेको थिएन, स्पेन्डिङ गरेको थिएन। अब अहिले भर्खर स्थानीय चुनाव घोषणा गर्यो, 10 अरब पैसा त खर्च गर्ने हो, निस्किने भयो नि त बाहिर, त्यो आएपछि त्यसको अलिकति पूर्ति हुन्छ। अनि अर्को यसको अभाव बैङ्कहरूले चाहिँ नै एकदम के गरे, हेभी होइन रफ्तारमा चाहिँ के भने हेभी लोनहरू दिए, ऋणहरू चाहिँ म्याक्सिमम् चाहिँ गयो। तर चाहिँ के भयो, सरकारको खर्च चाहिँ नि यता नहुने, अर्कोतिर चाहिँ रेमिटेन्स पनि आएन। रेमिटेन्स जुन एक्सपेक्ट गरेको थियो त्यो रेमिटेन्स भएन। त्यो नभइसकेपछि रेमिटेन्स र सरकारको खर्च र चाहिँ नि अर्को तपाईँको जुन राइट सेयरहरू सबै ब्याङ्कको अहिले जुन तपाईँले मर्जर प्रक्रिया सँगसँगै राइट सेयर पनि 100%, 50% यो कल हो, मान्छेहरूले पैसा सञ्चित गर्नुपर्ने हो होइन। त्यसैले गर्दा अब फेरि ब्याङ्कको लगानी पनि के भयो, प्रोडक्टिभ क्षेत्रतिर भएन, उत्पादनशील क्षेत्रतिर भएन, अलिकति नन प्रोडक्टिभ अनप्रोडक्टिभ क्षेत्रमा चाहिँ गयो। यी कारणहरूले के भयो, अहिले लिक्विडिटी होइन भयो, ब्याङ्कहरूमा तरलता देखियो। त्यसै गरिकन क्रेडिट होइन, डिपोजिट नभए भने क्रेडिट क्रन्च पनि भयो, क्रेडिट अभाव, लोनको अभाव पनि भयो। त्यसैले यो छिटै मलाई लाग्छ सरकारले यो घोषणा पनि गर्यो र अब लाग्छ रेमिटेन्सहरू पनि आउला र छिटै यसको मलाई लाग्छ त्यति लामो समय नजान सक्छ।
अर्को ब्याङ्करहरूले उठाइरहेको अर्को मुद्दा पनि छ। तपाईँ एनसिसी ब्याङ्कको बोर्ड अफ डाइरेक्टर समेत भएको हुनाले मैले यहाँलाई सोध्दैछु, यो रेसियो जुन अहिले चाहिँ 80मा सीमित छ, सिडी रेसियो, यसलाई चाहिँ 90सम्म पुर्याउन पाए अथवा 85सम्म पुर्याउन पाए हुन्थ्यो भन्ने खालको अपेक्षा पनि ब्याङ्करहरूको छ भन्ने कता कता त्यो आभास हुन्छ, त्यो हो?
सिडी रेसियो, यस्तो छ। अब यो त्यो कुनै पर्पोज त्यस्तो होइन।
त्यो हुँदाखेरि के यो तरलता अभाव समाधान हुन्छ?
त्यो हुनाले 5-10% बढ्दा चाहिँ ठ्याक्कै चाहिँ तरलता अभाव भइहाल्ने त्यो हुँदै होइन। ब्याङ्करहरूको चाहिँ नि वास्तवमा त्यो तरलता भएकै हो। त्यो चाहिँ मैले भने नि अब एकदम लगानी द्रुत दर गतिमा आइहाल्छ रेमिटेन्स, सरकार खर्च पनि बढ्छ, पैसा डिपोजिट भइहाल्छ भन्ने हिसाब ब्याङ्करले मजाले लगानी गरे होइन। अनि त्यो लगानी गरेको रिटर्न चाहिँ तुरुन्तै भएन, ओभरड्राफ्टहरू दिएको हुन्छ, कतिखेर पैसा निकालेर लान्छ, अनि ह्वात्त चाहिँ नि घर जग्गा सेयरमा ह्वात्त गए, अन्त फ्याट फेरि आएन, रेमिटेन्स पनि आएन, सरकार खर्च पनि भएन होइन। त्यो कारणले त्यो हुन दिएको। त्यस कारणले त्यो अलिकति सिडी रेसियो बढाउँदा पनि त्यो थोरै राहत त होला, तर त्यो पर्पोजको लागि ब्याङ्कहरूले सिन्डिकेट गरेको अथवा प्लानिङ गरेको चाहिँ त्यो होइन। त्यसको निम्ति त्यो नमिल्छ नै हुन्छ त्यो, त्यसो गरेर त्यो देखावटी चाहिँ नि भन्ने होइन होइन। किनभने त्यो सबै ब्याङ्कहरूले यो योजना बनाएर प्लानिङ शुद्ध गरे भन्ने एउटा आएको छ, तर त्यस्तो होइन लाग्छ। त्यो चाहिँ नि अब चाहना त स्वाभाविक हो, केही फेसिलिटीहरू सुविधाहरू बढी दियो हुन्थ्यो भन्ने राष्ट्र ब्याङ्कबाट दिने कुरामा माग हुनसक्छ होइन, तर त्यो चाहिँ नि त्यसकै लागि यो गरिएको चाहिँ होइन।
विष्णु सर, जस्तो यहाँले अघि पनि बिचमा एउटा विषय उठाउनुभयो, यो ब्याङ्कहरूले प्रोडक्टिभ उत्पादनशील भन्दा पनि त्यो अन्य sector non productive, unproductive न नन प्रोडक्टिभ सेक्टरमा लगानी ब्याङ्कहरूको बढ्यो, त्यसले गर्दाखेरि धेरै समस्या छन् भन्ने।
non
जस्तो हामीले केही समय अगाडि नाकाबन्दी झेल्यौँ होइन, हामी त्यति बेला धेरैको कुरा थियो हामी अब उत्पादनमा लाग्नुपर्छ, धेरै राजनीतिक दलका घोषणापत्रहरू पनि अब चाहिँ आर्थिक क्रान्ति, अब चाहिँ उत्पादनतिर भन्दै गर्दा तपाईँ नेपाली काङ्ग्रेसको राजनीतिमा प्रत्यक्ष संलग्न पनि हुनुहुन्छ। यो ब्याङ्क वित्तीय संस्थाहरूको लगानी किन यो उत्पादनमूलक क्षेत्रमा हुन सकेका छैन? कि हामीसँग त्यो खालको सोच छैन कि जनशक्ति छैन कि के छ?
त्यस्तो सेवा सर के छ भने यहाँ प्रोडक्टिभ क्षेत्रमा उत्पादनशील अथवा आयामूलक क्षेत्रहरूमा इन्भेस्टमेन्ट गर्नका लागि त्यो किसिमको हेभी प्रोजेक्टहरू त्यसमा लगानी गर्ने, त्यसमा इन्भेस्ट गर्नको लागि त प्रपोजलहरू आउनु पर्यो, त्यो टाइपको चाहिँ प्रस्तावहरू आउनु पर्यो, त्यो प्रस्तावहरूमा त्यो काम गर्ने उद्योगहरू हुनु पर्यो होइन। त्यो वास्तवमा सानातिना चाहिँ नै छन् होइन, साना साना उद्यमहरू, साना साना व्यवसायहरू, कुखुरा पालन, कृषि होइन, अब तरकारी खेती, फलफुल खेती होला, तर एकदम ठुल्ठुलो मात्रामा होइन त्यसलाई ऋण लिएर चाहिँ नि ठुलो मात्रामा चाहिँ उखु खेती भनौँ या चाहिँ नि जुनसुकै बाख्रा पालन कुखुरा ठुलो रूपमा चाहिँ यसलाई उद्योगको रूपमा, उत्पादनशील उद्योगको रूपमा हामी अब यहाँ तरकारीहरू नै भनौँ सबै चाहिँ विष हालेर तरकारी खाइराखेका छौँ अथवा चाहिँ बाहिरबाट ल्याइराखेका छौँ, यहीँ अर्ग्यानिक खेतीहरू उत्पादन गर्ने त्यो चाहिँ त्यसको चाहिँ लगानी त्यतातिर लगाव हुने हामी नेपालीहरूमा त्यो सोचको विकास हुनु पर्यो। जसरी नाकाबन्दीमा यत्रो चाहिँ नि छेकियो, त्यो चाहिँ यहाँ अभाव रहेछ नि त होइन, खाद्यान्नको अभाव रहेछ, तरकारीको अभाव रहेछ, फलफुलको अभाव रहेछ। यो चाहिँ नि अब साउदी अरब, कतार, दुबई जाने होइन, यहाँ युवाहरूले यो काम सुरु गर्नु पर्यो, सरकारले त्यसलाई प्राथमिकता दिनु पर्यो र बैङ्कहरूले त्यसलाई प्रायोरिटी दिनु पर्यो होइन। अनि त्यसो भयो भने मात्र के हुने भयो, यो चाहिँ नि उत्पादनशील क्षेत्रमा जाने भयो। यहाँ चाहिँ के भने नन प्रोडक्टिभ क्षेत्रमा चाहिँ प्रपोजल आउने, त्यहाँतिर लोन बढी जाने, ऋण बढी प्रवाह हुने। त्यसैले अब अलिकति परिवर्तन गर्नुपर्छ। मैले त भन्ने गरेको छु, सरकारले अब यस्तो नीति ल्याउनु पर्यो, एक गाउँ एक बैङ्क, होइन, एउटा गाउँमा एउटा बैङ्क हुनु पर्यो, ब्रान्च, त्यो बैङ्कको शाखा हरेक गाउँमा एउटा बैङ्क पुग्नु पर्यो, जहाँ कि दुर्गम गाउँको मान्छे काठमाडौँ आएर अथवा कति त यहाँ हाम्रो जिल्लाहरूमा सदरमुकाममै बैङ्क छैन, प्राइभेट सरकारी बैङ्क छन्, सरकारी बैंकले चाहिँ भने जस्तो सुविधा सबैलाई दिन पनि सक्दैनन्। कति त जिल्लाहरूमा सदरमुकाममै बैंक छैनन्, गाउँमा त कुरो छोडौँ। त्यसैले अब हरेक गाउँपालिका, हरेक नगरपालिका, अहिले गाउँपालिका नि बनाएको छ, हरेक नगर एउटा बैंक पुग्नु पर्यो। एक गाउँ एक बैंक हो। र बस्ती विकासको कन्सेप्ट, अवधारणा, बस्ती विकासभित्र के के हुन्छ, त्यहाँ बैंकिङ पनि व्यवस्था हुने भयो, त्यहाँनिर चाहिँ तपाईँको होमस्टे पनि हुने भयो।
तर त्यसरी गाउँपालिका नगरपालिकामा अलिक दुर्गम ठाउँमा ब्याङ्कहरू जानलाई मान्दैनन् भन्ने खालको एक खालको त्यो समस्या पनि
सरकारले पोलिसी ल्याउनु पर्यो, सरकारले नीति ल्याउनु पर्यो।
त्यो खालको अवस्था छ। किनभने अहिले पनि ब्याङ्कहरू किन चाहिँ सहरी क्षेत्रमा शाखा बढाउँदैछन् भने त्यो चाहिँ एउटा दुर्गममा नखोलिकन यता खोल्न नपाउने भएको हुनाले दुर्गममा पनि जबरजस्ती गएका छन् होइन।
त्यसमा यस्तो छ शिवजी, म तपाईँलाई त्यसमा जाने वातावरण सिर्जना गर्ने मैले तपाईँलाई त्यही भन्नु खोजेको छु।
त्यो अवस्था कसरी बन्न सक्छ तपाईँ भन्नु
त्यहाँनिर बस्ती विकासको कन्सेप्ट मैले भन्दैछु तपाईँलाई। बस्ती विकासभित्र त्यहाँ राम्रो सामुदायिक हस्पिटल होइन, राम्रो चाहिँ स्कुल हो, अनि त्यहाँ राम्रो चाहिँ खालको त्यहाँ चाहिँ हाइड्रोहरू, त्यहाँ चाहिँ हाइड्रो या चाहिँ कृषि के छ त्यहाँ होइन, अनि त्यहाँ चाहिँ होमस्टे अब चाहिँ पाहाडमा हो भने हो, तर अब त्यही टाइपको उद्योग, कुटीर उद्योगहरू, त्यो बस्ती विकासको कन्सेप्टभित्र त्यहाँ घरहरू एउटै टाइपका, मोटर बाटोहरू हो, त्यो विकासभित्र सबै चिज त्यहाँ हुन्छ, हस्पिटलदेखि स्कुलदेखि लिएर गएर होइन, त्यहाँभित्र एकीकृत विकासभित्र त्यो अहिले जुन भूकम्पले ठाउँ ठाउँमा ध्वस्त भएको छ, बस्ती विकास पनि आइरहेको छ, कति चाहिँ नि ठाउँ ठाउँमा बनि पनि रहेको छ, तर यसलाई अझ मोडर्न तरिका लानु पऱ्यो।
भने एकीकृत विकासको ढाँचा।
जुन चाहिँ मोडर्न तरिकाले लाँदाखेरि चाहिँ के हुन्छ भने त्यसको पुरै त्यहाँ लगानी आयमूलक भएपछि इन्भेस्ट पनि गर्ने ठाउँ भयो त्यहाँ, हो, लगानी गर्ने ठाउँ पनि भयो, त्यहाँबाट उत्पादन हुने ठाउँ पनि निकाल्नु पऱ्यो। त्यस्तो किसिमको सिँचाइको भयो त्यहाँ होइन, खानेपानी भयो, सिँचाइ भयो, सबै सुविधाहरू बनाइसकेपछि त्यहाँ के भयो, तपाईँले कृषि होइन, अब तरकारी अथवा जडीबुटी या चाहिँ तपाईँको चाहिँ गाई पालन कहीँ होला तराईमा, अथवा कुखुरा पालन या माछा पालन के हो तपाईँको त्यहाँ हुन सक्ने, त्यहाँ माटोको जाँच गरिकन त्यहाँ कुन खेती हुन्छ, कुन तरकारी हुन्छ, त्यसपछि कुन किसिमको पशुपालन हुन्छ, यी सबै गरेर त्यहाँ बस्ती विकासको कन्सेप्ट गऱ्यो भने अनि त्यो गाउँमा चाहिँ के हुन्छ, त्यहाँ बैङ्क पनि त्यसको लागि त अब चाहियो नि आवश्यक ट्रान्जिसन गर्न होइन। त्यो भयो भने यो मुलुकले छिटो काँचुली फेर्छ। नभए चाहिँ अब हामी गाउँमा चाहिँ मान्छे मरेको लास उठाउन पनि नपाउने, युवाहरू सबै विदेश जाने होइन, त्यो अवस्थाले गाउँमा कति कसरी विकास हुन्छ गाउँको। हामी गाउँै गाउँले बनेको कृषि प्रधान देश भन्छ, कृषिमा कति लगानी गरेका छौँ होइन, त्यो चाहिँ वास्तवमा कृषि गरेर लगानी गरेको भने ध्वस्त भएको छ भने त्यसको इन्कम कति भएको छ, आउटपुट के छ, कति लगानी गरेको छ, कति कमाइ भएको छ। यतातिर अब सरकार चाहिँ दलीय द्वन्द्वमा होइन, अब विभिन्न चाहिँ काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू राप्रपा लगायतको पार्टीहरू अब द्वन्द्व गर्ने होइन। अब हामीले जति राजनीतिक क्रान्ति त गऱ्यौँ, आर्थिक क्रान्ति अलिक पछाडि परेको छौँ।
विष्णु धितालज्यू, यहाँले यो भनिरहँदाखेरि केही मेरो युवासँग चाहिँ कुराकानी पनि भएको थियो जो बाहिरबाट काम गरेर फर्केर आउनुभएको थियो, मलाई लाग्छ इजरायलबाट आउनुभएको थियो। उहाँहरू त्यहाँ कृषिकै लागि भनेर काम गर्न जानुभएको थियो, त्यहाँबाट फर्केर धेरै सिप ज्ञान लिएर आउनुभयो। तर उहाँहरूले यहाँ हामी यस्तो काम गर्छौँ भनेर भन्दाखेरि ब्याङ्कहरूले लोन दिन आनाकानी गरे। हाम्रो कृषि लोन त यति प्रतिशत अब दिनुपर्ने म्यान्डेट हो, त्यो हाम्रो गइसकेको छ भन्ने खालको अवस्था। त्यो चाहिँ कुनै एउटा अमुक एउटा चाहिँ ठुलो व्यापारीले कब्जा गरिसकेको अवस्था, त्यो कृषि लोन अरू लोन, त्यसरी सर्वसाधारणले त्यो पहुँचबाट टाढा भयो, हामीले काम गर्न सकेनौँ भन्ने खालको गुनासो पनि फेरि ब्याङ्कहरूसँग छँदैछ क्या।
त्यही त शिव सरलाई के हो भने अहिले नेपालको बैङ्कहरू भने नि अब व्यावसायिक ओरिएन्टेड, प्रफिट ओरिएन्टेड हुनु स्वाभाविक छ, जहाँ नाफा हुन्छ त्यहाँ लगानी गर्ने। तर कुरो के हो भने पहाडमा, गाउँमा अथवा चाहिँ जो गाउँमा बस्छन् नि उनीहरू ऋण लिन भने डराउँछन्। ऋण लिएपछि मासिन्छ, कोही दारू खाएर मासिदिने, कोही तास खेलेर सिध्याइदिने पैसा नि। त्यसलाई क्रिएटिभ सृजनात्मक काम गरेर उद्यम गरेर कमाउनुपर्छ त्यो ऋण, अनि त्यसले नाफाबाट तिर्नुपर्छ भन्ने त्यो मानसिकताको विकास भएको छैन क्या। बुझ्नु भएन? गाउँघरमा ऋण लिएपछि के हो, तिर्नलाई कसैलाई खाएको चाहिँ तिर्ने भन्नु होइन, अनि ऋण लिएपछि डुबिन्छ। यो मानसिकता गाउँघरमा अझै बाँकी छ। हुने खानेले मात्रै ऋण लिने क्या, गरिबले ऋण लिनु हुँदैन भन्ने छ क्या। गरिबले ऋण लिएपछि त झन् गरिब भइन्छ है, झन् भासिन्छ खाल्टामा। त्यसले म यो ऋण लिएर उद्यम, म व्यवसायी बन्ने हो, मेरो थोरै भयो भने 2 कट्ठा 4 कट्ठा या 1 रोपनी 2 रोपनी 4 रोपनी जति छ यो जग्गा मैले उन्नतशील काम गरेर यो नाफाबाट बैङ्कको ब्याज तिर्ने, यो सरकारले चाहिँ ऋण दिन चाहिँ नि व्यवस्था हामीलाई गराएको छ, सुविधा हो। त्यो सुविधा मार्फत हामी उपभोग गरेर यो पैसाबाट हामी यो घर जग्गा राखेर या हामी साना स्वरोजगार किसान या भनेर सरकारबाट ऋण लिनुपर्छ र त्यो नाफा गरेर त्यसको ब्याज बुझाउनुपर्छ भन्ने हाम्रो के छ भने त्यो अवधारणाको विकास, त्यो अवेरनेस, पब्लिक अवेरनेस त्यो हामीले गाउँ गाउँमा चाहिँ गर्न जरुरी छ। किनकि यहाँ चाहिँ ठुलो ठुला चाहिँ नै धनाढ्यहरूले अथवा ठुल्ठुला व्यापारीले मात्रै ऋण लिनुहुन्छ, गरिब साना मान्छे ऋण लिनु हुँदैन भन्ने अवधारणा छ अझै पनि। त्यो चिर्नुपर्छ र गरिबले नै हो ऋण लिएर उत्थान गर्ने भन्ने अवधारणाको विकास गर्नुपर्छ। र मलाई लाग्छ अहिले त्यतातिर बैङ्क र सरकारको नीति ओरिएन्टेड हुनुपर्छ, केन्द्रीकृतता हुनुपर्छ।
अब विष्णु धितालज्यू, यहाँ चाहिँ अब एनसिसी ब्याङ्कको बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ। अब अहिले एकीकृत कारोबार सुरु गरिसकेको छ एपेक्स। यहाँ पहिला एपेक्स डेभलपमेन्ट ब्याङ्कको अध्यक्ष हुनुहुन्थ्यो। एपेक्स डेभलपमेन्ट ब्याङ्क, त्यो supreme development bank, infrastructure development bank र सँगसँगै इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क र एनसिसी ब्याङ्क बिच यो मर्ज भएर एकीकृत कारोबार तपाईँहरूले सुरु गरिसक्नु भएको छ। कस्तो छ यो मर्ज भइसकेर काम गर्दाखेरि? 1 + 1 3 हुन्छ भनिन्छ होइन, मर्ज भइसकेपछि त्यो पावर पनि जोडिन्छ नि त होइन, कस्तो पाउनु भएको छ तपाईँले?
यो सर तपाईँले चाहिँ यसलाई के भन्छ, ब्याङ्किङ हुन त म्याथमेटिक्समा 1 + 1 2 हुन्छ होइन, तर यसलाई चाहिँ ब्याङ्किङ टर्म्समा चाहिँ के भन्छ भने 1 + 1 3 सिनर्जी इफेक्ट दिन्छ भन्छ क्या होइन, पावर चाहिँ सिनर्जी इफेक्ट भन्छ त्यसलाई, त्यो चाहिँ दिन्छ। त्यस कारण यो चाहिँ ब्याङ्किङहरू स्वाभाविक छ, फेरि यो चाहिँ दिन्छ, तर केही समय यसको व्यवस्थापन गर्दा केही समयहरू केही म्यानेजमेन्टको पाटो छ, जस्तो चाहिँ बोर्डको म्यानेजमेन्ट, सिइओहरूको व्यवस्थापन, अरू कर्मचारीको व्यवस्थापन, शाखाहरूको व्यवस्थापन होइन, त्यो गर्दा केही समय लाग्छ, केही खर्च पनि लाग्न सक्छ, तर यसको दूरगामी चाहिँ के छ, नाफा छ। जस्तै हाम्रो 5वटा ब्याङ्कको 5वटा बोर्ड डाइरेक्टरहरू थिए, 5वटा चेयरम्यान थिए हो। अब त्यो डाइरेक्टर त 5वटै गए, एउटा एउटा आए, सात सात सातजना डाइरेक्टरले भत्ता खाँदै सबै हट्यो, 8जना 9जना हुन्थ्यो हो, 9जनामा 8जना त होइन, एकजना आयो एउटा ब्याङ्कबाट, 4वटा होइन। अनि ती चेयरम्यानहरूसँग गाडी हुन्थे, ड्राइभर हुन्थे, त्यो गाडी सबै गए, अब ब्याङ्कले बुझाए हो, त्यो ड्राइभर तेल खर्च सबै बच्यो नि त, त्यो 4वटा डाइरेक्टरको भत्ता पनि बच्यो। त्यसपछि 4वटै ब्याङ्कमा सिओहरू थिए, ती सिओहरूले 4 लाख 5 लाख खान्थे, ती पनि अब तल पदमा आए, तिनीहरूको 1 लाख 1.5 लाख 2 लाखमा झरे, त्यो पनि बच्यो। कसलाई बच्यो? त्यो मर्ज भयो, संस्थालाई बच्यो अथवा लगानीकर्तामा आयो। अर्को तपाईँको हरेक एउटा एउटा ब्याङ्कको चाहिँ हेड अफिस हुन्थ्यो, कर्पोरेट अफिस भनेर, त्यो अफिसले केही नभए एउटा अफिसले 8-10 लाख भाडा तिर्थ्यो हो। 4वटा ब्याङ्कको एउटा त रहनु पऱ्यो, 4वटाले 8-10 लाख त 40-50 लाख त्यता बस्यो होइन। अब एउटै चाहिँ नै ठाउँमा 4वटा 5वटा शाखा, जस्तै न्यु रोडमा 5वटै ब्याङ्कको 5वटा शाखा छ भने अब एउटा शाखा भए काम पुग्यो, 4वटा त्यहाँबाट नयाँ ठाउँमा जाने भए, नयाँ भर्जिन ठाउँबाट बिजनेस लिने भए उनीहरूले प्रफिटेबल बिजनेस हुने भयो। त्यो चाहिँ 4वटा शाखा अन्त एउटै शाखाले काम गर्यो त्यहाँ, अरू शाखाले अन्तबाट नयाँ किसिमको बिजनेस गेन गर्ने भए होइन। अनि कर्मचारीहरूको एकीकृत युनाइटेड स्ट्रेन्थन हुने भयो, 4वटा सिइओको ब्रेन, 5वटा सिइओको ब्रेन एक ठाउँमा बसेर होमवर्क गर्ने, अरू कर्मचारीहरूको, अनि 4वटा ब्याङ्कको त्यो नलेज, अनि बोर्ड डाइरेक्टरहरूको नलेज। त्यसपछि गएर तपाईँको अब यो लगानीकर्ताहरू पनि डिफ्रेन्ट सेक्टरको छ, तराई, पहाड, हिमाल है, कोही सुर्खेतको छ, छुट्टै त्यहीँ खोलेका ब्याङ्कवाला ग्रुप छन्, कोही पूर्वमा खोलेका छन्, कोही काठमाडौँ बेसमा खोलेका छन् होइन। डिफ्रेन्ट चाहिँ मान्छेहरूको ग्रुप छ, कहीँ नेवार ग्रुपको, कतै चाहिँ बाहुन छेत्रीको ग्रुपको होइन। त्यसरी डिफ्रेन्ट टाइप अफ जनजातिहरूको, डिफ्रेन्ट टाइप अफ चाहिँ लगानीकर्ता, डिफ्रेन्ट टाइप चाहिँ एरिया, फरक फरक एरियाको गर्दाखेरि यसको युनिटी स्ट्रेन्थ चाहिँ बलियो हुन्छ क्या। त्यस कारण यो चाहिँ धेरै किसिमले मर्जर खालि पुँजी पुर्याउनका लागि मात्रै यसको टार्गेट होइन, पुँजी पुर्याउने मेजर कुरा हो, राष्ट्र ब्याङ्कले पोलिसी बनायो, तर यसको मेजर यो चाहिँ स्ट्रेन्थन गर्ने, ब्याङ्कलाई बलियो बनाउने र त्योभित्र नाफाका
त्यसले यो मर्जर नीतिले ल्याएका चाहिँ यी फाइदा पनि हुन्।
एक्ज्याक्टली, यी फाइदाहरू छन्, त्यो फाइदाले चाहिँ के गर्छ, रिसेन्टली तपाईँलाई तुरुन्तै त तपाईँको इफेक्ट देखिँदैन, तर 2, 4, 6 महिना 1 वर्षपछि तपाईँको त्यो चाहिँ नै प्रफिटहरू चाहिँ नै आउन थाल्छ।
फाइदाहरू पनि छन्। यो कार्यक्रम डेभलपमेन्ट फोरममा आएर यो महत्त्वपूर्ण समयमा र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शिवजी।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एनसिसी ब्याङ्कका बोर्ड अफ डाइरेक्टर विष्णु धितालज्यूसँग।
आजको कार्यक्रम डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी सँगसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि पुनः हामी नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।